सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरले निर्धारण गर्नुभएको इतिहासको अन्तिम युगमा यो संसार झन दुष्ट हुँदै कोलाहलले भरिए तापनि त्यो बीचबाट हामीलाई पहिले बोलाउनु भएर परमेश्वरको ठूलो अनुग्रह बुझेर उद्धार पाउने गराइदिनु भएर अनन्तको जीवन र आशामा जिउन सक्ने गरी हामीसँग सँगै हुनुभएर सहायता गरिदिनुहुने त्यो सबै अनुग्रहको लागि धन्यवाद दिन्छौँ। यो समय प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको अनुग्रह र प्रेमको प्रशंसा गर्दै, वचन सिक्दै प्रभुज्यूसँग सँगै गर्ने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद दिन्छौँ। यो समयमा पनि प्रभुज्यू हाम्रो बीचमा सँगै हुनुहुन्छ भनी विश्वास गर्छौँ। हामी प्रत्येकजनालाई हेरचाह गर्नुभएर परमेश्वरको दयालु हातले पक्रिदिनु भएर प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई अझ नयाँ गरी शुद्ध गरी खडा गरिदिनुहोस्। हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी हाम्रो सबै जीवन शासन गरिदिनुहोस्। हाम्रो बीचमा अझै पनि परमेश्वरको प्रेमलाई साँचो रूपमा नबुझेको मानिस हुनुहुन्छ भने त्यो हृदय खोलिदिनु भएर अनन्तको परमेश्वरको प्रेम र अनन्त जीवन र आशा सँगै प्राप्त गर्न सक्ने गरी कृपा प्रशस्त गरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गर्दै सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहनु भएर यो दुष्ट र भ्रष्ट पुस्ताको बीचमा पनि परमेश्वरको सुसमाचारको साहसीपूर्वक गवाही दिएर धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको ठूलो कार्य पूरा हुन सहायता गरिदिनुहोस्। हामी अझै पनि अति कमजोर भएर परमेश्वरको सहायता बिना ठिकसँग जिउन सक्दैनौँ। प्रभुज्यू, हाम्रो हृदयलाई पूर्ण रूपले पक्रिदिनु भएर प्रभुज्यूको वचन र शक्तिले हाम्रो जीवन पूर्ण रूपले शासन गरिदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउन सक्ने गरी डोर्याइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक वचन दिनुभएर वचनद्वारा शिक्षा दिनुहुने प्रभुज्यू, यो समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र हामीले गर्नुपर्ने कामहरू अझ सिकाइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। वचन खोज्नेछौँ। रोमीको पुस्तक 8 अध्याय। रोमीको पुस्तक 8 अध्याय। रोमीको पुस्तक 8 अध्यायको 16 पददेखि, रोमीको पुस्तक 8 अध्यायको 16 पददेखि 18 पदसम्म। रोमीको पुस्तक 8 अध्यायको 16 पददेखि 18 पदसम्म म पढ्नेछु। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझी उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आज पढेको वचनमा केन्द्रित रहेर क्रिस्चियनको कष्ट र महिमा भन्ने यो विषयद्वारा वचन सिक्नेछौँ। हामीलाई राम्रोसँग थाहा भए अनुसार ख्रीष्टले हामीलाई उद्धार गर्नको लागि महिमाको परमेश्वरको सिंहासनलाई छोडेर परमेश्वर मानिस जस्तै हुनुभएर यो पाप धेरै भएको संसारमा आउनुभएर मानिसले गर्ने सबै दुःख र कष्ट भोग्नु भएर पाप नभएको उहाँ सबैभन्दा डरलाग्दो पाप गरेको पापी जस्तै मृत्युदण्ड पाउनु भएर, क्रुसमा मर्नु भएर, रगत बहाउनु भएर हामी सबैलाई उद्धार गर्नुहुने काम पूरा गर्नुभयो। अनि येशूज्यू पुनरुत्थान हुनुभएर 40 दिनसम्म देखा पर्नुभयो र धेरै मानिसहरूले हेरिरहेकै बेलामा स्वर्गमा उचालिनुभयो। परमेश्वरले धेरै कामहरू गर्नुभए तापनि आफ्नो एकमात्र पुत्रलाई मानिसको स्वरूपमा पठाउनु भएर पाप नभएको व्यक्ति सारा संसारको पाप उहाँको शरीरमा बोक्नु भएर, क्रुसमा बोक्नु भएर, रगत बहाउनु भएर, हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भएर, हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो कामभन्दा ठुलो काम छैन। परमेश्वरले गर्नुहुने काममध्ये उहाँले गर्नुभएको कामद्वारा उद्धार पाएका हामीहरू अब हाम्रो बाँकी जीवन कसरी जिउनुपर्छ भनेर वचनमा स्पष्टसँग लेखिदिनु भएको छ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। उद्धार पायो भने परमेश्वरको अनुग्रहलाई बुझाइदिनुहुने पनि पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह हाम्रो बुद्धि र विचारद्वारा चाहिँ सबै बुझ्न सक्दैनौँ। पवित्र आत्माले परमेश्वरको अनुग्रह हामीलाई बुझाइदिनु भएर विश्वास गर्न सक्ने गरी गरिदिनुहुन्छ। त्यसैले उद्धार पाएको हामी पवित्र आत्माले हामीलाई परमेश्वरको अनुग्रह बुझाइदिनु भयो र साथसाथै हामीलाई परमेश्वरको आत्मा दिनुभएको छ। त्यसैले उद्धार पाएको मानिसभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। पवित्र आत्मा बास गर्नुहुन्छ भनेर थाहा नभए तापनि बास गर्नुहुन्छ। सानो बालक जन्मियो भने आफ्नो शरीरभित्र कस्तो अङ्गहरू छ भनेर त्यो बालकलाई सबै थाहा हुँदैन नि, तर थाहा नभए पनि छ। जिउँदै गर्दा आफ्नो शरीर कस्तो छ अनि आफूभित्र भएको आन्तरिक अङ्गहरू के के हो अनि कस्तो भूमिका गर्छ भनेर थाहा भएको जस्तै हामीले उद्धार पाएपछि बाइबल अध्ययन गर्दा परमेश्वरको अनुग्रहले, प्रभुज्यूको बहुमूल्य रगतले हाम्रो पाप सबै क्षमा गरिदिनु भएको छ भन्ने कुरा मात्र होइन, हामी परमेश्वरको सन्तान, हामीलाई परमेश्वरले सन्तान बनाउनु भएको कुरा, हामीभित्र परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्ने हुन्छौँ। त्यसैले हामीभित्र बास गर्नुभएको पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। यसरी भन्नुभएको छ, परमेश्वरको सन्तान भन्ने सत्य कुरा बुझाइदिनु भएर निश्चित गराइदिनुहुन्छ। त्यसैले परमेश्वरको सन्तान हो भने उत्तराधिकारी, परमेश्वरको उत्तराधिकारी। परमेश्वरले हामीलाई उद्धार गर्नुभएको कुरा चाहिँ यो पृथ्वीमा हामी आनन्ददायी रूपमा रमाइलोसँग अझ राम्रोसँग जिउनको लागि उद्धार गर्नुभएको कुरा होइन। परमेश्वरले हामीलाई उद्धार गर्नुभएको उद्देश्य चाहिँ अनन्तसम्म परमेश्वरको राज्यमा परमेश्वरसँग सँगै महिमामा अनन्तसम्म खुसी हुँदै जिउनको लागि त्यसरी गर्नुभएको उद्देश्य हो। त्यसैले उद्धार पाएको मानिसलाई परमेश्वरको राज्य उत्तराधिकारको रूपमा दिनुहुन्छ। हामी परमेश्वरको उत्तराधिकारी हौँ भन्नुभएको छ। परमेश्वरको उत्तराधिकारी। कुनै धेरै धन सम्पत्ति भएको एकदमै ठुलो धनीको घरमा छोराको रूपमा जन्मियो भने पछि त्यो सबै धन सम्पत्ति प्राप्त गर्न सक्ने उत्तराधिकारी हुन्छौँ नि। उद्धार पाएको मानिस चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको परमेश्वरको उत्तराधिकारी हौँ। उद्धार पाएको परमेश्वरको सन्तानलाई दिन चाहनुहुने कुरा छ, अनन्तको उत्तराधिकार हो। ख्रीष्टसँग साझै उत्तराधिकारी। ख्रीष्टसँग साझै उत्तराधिकारी भनेको हामीले पाउने परमेश्वरको सबै उत्तराधिकार ख्रीष्टसँग सँगै उपभोग गर्ने हो।
हाम्रो भाषामा भन्नु पर्यो भने बराबर अधिकार भएको हकदार ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामीले प्रभुज्यूसँग सँगै महिमा पाएका छौँ। येशूज्यूले हामीलाई उद्धार गर्नको लागि क्रुसमा मर्नु भएर, चिहानसम्म भित्र जानु भएर, 3 दिनमा पुनरुत्थान हुनुभएर परमेश्वरको महिमामा प्रवेश गर्नुभयो। अब उद्धार पाएको हामीहरू पनि प्रभुज्यूसँग सँगै त्यो महिमामा, ख्रीष्टसँग सँगै त्यो महिमामा प्रवेश गर्ने परमेश्वरको उत्तराधिकारी हो। ख्रीष्टसँग बराबर अधिकार भएको हकदार। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। ख्रीष्टसँग सँगै महिमा पाउने कुरा निश्चित हो। अब परमेश्वरको सन्तान भएर ख्रीष्टसँग सँगै महिमा पाउने मानिस ख्रीष्टसँग सँगै दुःख भोग्नेछौँ। महिमा पाउने मानिसले कष्ट पनि सँगै भोग्नुपर्छ। पक्का गरी पहिले कष्ट र त्यसपछि महिमा छ। 18 पद एकचोटि सँगै पढौँ। 18 पद, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यो वचन एकदमै बहुमूल्य भएको कारणले यो वचन लेखेर आफूले अध्ययन गर्ने टेबलको अगाडि टाँसेर अनि शौचालयमा पनि टाँसेर, भान्सामा पनि टाँसेर सधैँ यो वचनको बारेमा सोच्यो भने आनन्द र शान्ति हुन्छ। वर्तमान समयका कष्टहरू, उद्धार पाएको क्रिस्चियनहरूको वर्तमान समयका कष्टहरू छन् भनेर भनेको हो। ख्रीष्टले पनि हामीलाई उद्धार गर्नको लागि कष्ट भोग्नु भएको छ। प्रभुज्यूसँग सँगै हामीलाई पनि यो संसारमा कष्ट छ कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यो वर्तमान समयमा कष्टहरू हामीले एकछिन मात्र भोग्ने हो र त्यो चाहिँ अति नै हलुको र सानो हो। के यो मर्नुभन्दा पनि गाह्रो छ? तर प्रभुज्यूसँग सँगै पाउने महिमा त्यससँग तुलना गर्न योग्य छैन। सयौं गुणा, हजारौं गुणा होइन, त्यससँग तुलना गर्नै सकिँदैन। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 17 पदमा हेऱ्यो भने, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले भन्नुभएको छ, यो संसारमा क्रिस्चियनहरूको लागि कष्ट छ। अहिले हाम्रो युगमा उद्धार पाएर विगतको समयमा जस्तै कष्ट, सतावट अनि उद्धार पाएको कारणले पक्रिएर पिटाइ खाने वा झ्यालखानामा थुन्ने वा मर्नुपर्ने त्यस्तो काम अहिले धेरै छैन नि। अहिले पनि कुनै अरू धर्मको मानिसलाई प्रचार गर्यो भने मर्नु परेको पनि छ। यो कम्युनिस्ट संसार अर्थात् साम्यवादी संसारमा प्रचार गर्न पनि सकिँदैन र प्रचार गर्यो भने झ्यालखानामा थुनिएर र साँच्चै मर्न पनि सक्छ। तर यो बाहेक हाम्रो स्वतन्त्र देशभित्र चाहिँ विश्वास गर्न स्वतन्त्र भएको कारणले नैतिक रूपमा, कानुनी रूपमा गलत हुनुभन्दा अगाडि चाहिँ त्यस्तो अधिकार छैन। त्यही पनि क्रिस्चियनहरूको जीवनमा क्रिस्चियनले पाउनुपर्ने कष्ट पक्का गरी छ। त्यसैले हाम्रो क्षणभरको कष्ट, यो नयाँ करारको बाइबल लेखिने युगमा चाहिँ धेरै कष्टहरू थियो। विश्वास गरेको कारणले गर्दा देश निकाला पनि गरिने अनि छिमेकदेखि लखेट्ने पनि, झुटो आरोप लगाएर कष्ट भोगेर मर्नु पनि परेको थियो। येशूज्यूले संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। संसारलाई जित्नुभएको प्रभुज्यू हामी सँगै हुनुभएकोले कुनै कष्ट र सतावट आइपर्दा त्यो कुरा अति स्वाभाविक हो। परमेश्वरको एकमात्र पुत्र यो संसारमा आउनुभएर सम्पूर्ण कष्टहरू भोग्नु भएको छ भने हामीले भोग्दैनौँ होला? क्षणभरको कष्ट, कष्ट भोग्ने कुरा हलुको र सानो हो, तर त्यो कुराद्वारा पाउने अनन्तको महिमा छ भन्नुभयो। क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामीले एकछिन पाउने कष्ट अति सानो कुरा भए तापनि त्योद्वारा प्रभुज्यूको अघि गएर पाउने महिमा अति ठुलो र अनन्तको महिमा भनेर भन्नुभएको छ। क्रिस्चियनको लागि कष्ट छ, चाहे जस्तोसुकै कष्ट होस्। हामी विश्वासको कारणले नोक्सानी भोग्न पनि सकिन्छ, मानिसहरूबाट घृणित पनि हुन सकिन्छ, मानिसहरूले हेला गर्न पनि सक्छ र अन्यायपूर्ण काम भोग्नु पनि सकिन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 24 पदमा म यतिकै भन्नेछु, विश्वासद्वारा मोसाले फारोको छोरीका छोरा कहिलाइन इन्कार गरे भन्नुभएको छ। मोसा चाहिँ मिश्रको फारो राजाको छोरीको धर्मपुत्रको रूपमा हुर्किएका थिए। राम्रो गर्यो भने मिश्रको राजा पनि हुन सक्ने विशेष स्थान थियो, तर मोसा चाहिँ विश्वासद्वारा फारोको छोरीको पुत्र भनेर आफूलाई दिएको स्वतन्त्र र महिमालाई कुनै मोल नभएको कुरा जस्तै त्यागेका थिए र परमेश्वरको प्रजासँग सँगै कष्टमा पर्न तिनले रोजे। त्यति बेला इजरायली जाति चाहिँ मिश्रमा 400 वर्ष अवधि दासत्वमा रहिरहेको समय थियो। त्यति बेला इजिप्टको सभ्यता र यसको गौरव एकदमै महान थियो, तर त्यो सबै कुरा कुनै मोल नभएको जस्तै त्यागेर पापको क्षणिक सुख भोग्नुभन्दा बरु आफ्नै जातिहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे भनिएको छ। मिश्रको दरबारमा त्यहाँको कुराहरू उपभोग गर्ने स्वतन्त्रता र महिमालाई पापको क्षणिक सुख भन्नुभयो। मोसाले राजमहलमा कुनै पाप गरे भन्ने कुरा होइन, तर आफ्नो भाइहरूले त्यसरी कष्ट भोगिरहेको थियो अनि आफू पनि हिब्रू मानिस, इजरायली मानिस भएकोले आफू चाहिँ एक्लै मिश्रमा महलको महिमा उपभोग गर्दै उचित छैन। यो पापको क्षणिक सुख, बरु त्योभन्दा आफ्नो प्रजाहरूसँग सँगै कष्ट भोग्ने कुरा तिनले रोजे। मिश्रको सबै धनसम्पत्ति भन्दा कष्ट भोग्ने कुरा मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। मोसालाई परमेश्वरको प्रजा भए तापनि अहिले कष्ट पाउने कुरा थाहा थियो। परमेश्वरको प्रजा सँगसँगै कष्ट भोग्दा परमेश्वरले दिनुहुने अनन्तको महिमाको बारेमा पनि थाहा थियो। तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। अगाडि भएको अनन्तको महिमातिर दृष्टि लगाएको कारणले मिश्रको सबै स्वतन्त्रता र अधिकार, आफूलाई दिएको सबै अवसरहरू त्याग्न सकेको हो भन्ने वचन हो। यस्तो वचनहरूले हामीलाई ठूलो शिक्षा हुन्छ। पहिले क्रिस्टले हामीलाई उद्धार गर्नको लागि संसारमा आउनुभएर परमेश्वरको पुत्रको रूपमा उहाँले पाउनुभएको कष्टको बारेमा विचार गर्नुपर्छ। क्रिस्टले पाउनुभएको कष्ट र महिमा हामीले निश्चित गरी थाहा पाउनुपर्छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 11 पदमा हेऱ्यो भने ख्रिस्ट आउनुहुने कुरा अगमबाणी गर्नुभएका पुरानो करारको समयको अगमवक्ताहरू आफूभित्र हुनुभएको क्रिस्टको आत्मा, अगमवक्ताहरूभित्र क्रिस्टको आत्मा बस्नुभएको थियो। तिनीहरूभित्र हुनुभएका क्रिस्टको आत्माले क्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुभयो भन्नुभएको छ।
ख्रीष्ट आउनु भएर कष्ट पाउनुहुने कुरा र त्यसपछि महिमा पाउने कुरा अगाडि नै भन्नुभएको छ। पक्का गरी कष्ट छ र त्यसपछि महिमा हो। त्यसैले ख्रीष्ट यो संसारमा आउनु भएर धेरै कष्ट भोग्नुभयो र क्रुसमा मर्नुभयो। क्रुस चाहिँ मानिसले पाउन सक्ने सबैभन्दा ठुलो लाज र पीडा हो। पाप नभएको परमेश्वरको एकमात्र पुत्र, परमेश्वरसँग बराबरीको व्यक्ति, उहाँले त्यस्तो कष्ट भोग्नुभयो र उहाँ पुनरुत्थान हुनुभएर परमेश्वरको महिमामा प्रवेश गर्नुभएको छ। त्यो कुरा पुरानो करारका अगमवक्ताहरूले अगाडि नै अगमवाणी गरेका थिए। पाउने कष्ट र त्यसपछिको महिमाको अगाडि नै गवाई दिएका थिए। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएर मर्नुभन्दा अघि, उहाँ पक्राउ पर्नुभन्दा अघिल्लो रातमा गेतसमनीको बगैँचामा त्यहाँ प्रार्थना गर्नुभएको विषय हजुरहरूलाई थाहा छ नि? येशूज्यू भोलिको दिनमा पक्राउ परेर, इन्साफ पाएर, मृत्युदण्ड पाएर, रोमले तय गरेको कानुन अनुसार पाउने पीडा र मृत्युको अवस्थालाई अगाडि राखेर येशूज्यूले प्रार्थना गर्नुभएको थियो, पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। येशूज्यूको शरीर हाम्रो जस्तै थियो। कुनै मानिस चाहिँ येशूज्यू परमेश्वरको पुत्र भएकोले क्रुसमा टाँगिँदा अलिकति पनि दुखेन होला भनेर भन्छन्, तर होइन, उहाँको हाम्रो जस्तै शरीर थियो। येशूज्यू कहिलेकाहीँ थाक्नु भएर ढुङ्गालाई सिरानी बनाएर सुत्नु पनि भयो, थकित पनि हुनुभयो, तिर्खाउनु पनि भयो, अनि कहिलेकाहीँ आँसु पनि झार्नुभयो। हाम्रो जस्तै एउटै कमजोर शरीर थियो। तर मानिसलाई यदि कुनै विचारै नगरेको अथवा अचानक कुनै काममा गाह्रो अवस्था भयो भने अथवा आफू मर्नुपर्ने अवस्था भयो भने त्यो अवस्थालाई सामना गर्न सक्दैनौँ। तर येशूज्यू चाहिँ पाप नभएको व्यक्ति, मृत्युदण्ड पाएर, सम्पूर्ण लाज र पीडा पाएर, क्रुसमा मर्नुहुने कुरा थाहा पाएर पनि क्रुसमा आफै जाँदै हुनुहुन्थ्यो। येशूज्यूले भन्नुभयो, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। येशूज्यूबाट जबरजस्ती जीवन खोस्न सक्ने मानिस कोही पनि छैन। येशूज्यू यो संसारमा किन आउनुभयो? पाप नभएको व्यक्ति पापीहरूको सट्टामा सबै पाप उहाँको शरीरमा बोक्नु भएर सबैभन्दा पाप धेरै भएको मानिस जस्तै मर्न आउनुभयो। त्यसैले म आफैले मेरो प्राण अर्पण गर्छु भन्नुभयो। गेतसमनीको बगैँचामा अन्तिमको प्रार्थना, पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँको हाम्रो जस्तै शरीर भएको कारणले शरीर चाहिँ क्रुसको शर्म र पीडा चाहँदैन। येशूज्यूको अगाडि भएको पापीहरूको पाप र श्रापको कचौरा येशूज्यूले पिउनु पर्थ्यो। यदि उहाँले त्यो पिउनु भएन भने के हुन्थ्यो? यहाँ भएको म र हजुरहरू परमेश्वरको इन्साफ र श्रापको कचौरा पिएर नरकतिर खसालिनु पर्थ्यो। तर यो कचौरा मबाट हटाइदिनुहोस् भनेर यतिमै सिद्धिएन, तर मेरो इच्छा बमोजिम होइन, पिताको इच्छा बमोजिम होस् भन्नुभयो। शरीरको इच्छा चाहिँ त्यो कुरा हटेर जाने हो, तर मेरो इच्छा बमोजिम होइन, पिताको इच्छा बमोजिम होस् भन्नुभयो। फिलिप्पीको पुस्तक 2 अध्यायको 7 र 8 पदमा हेऱ्यो भने येशूज्यू परमेश्वरको बराबरीको व्यक्ति भए तापनि त्यो स्थान रित्याएर मानिस जस्तै हुनुभएर क्रुसमा मृत्युसम्म आज्ञाकारी रहनुभयो, मृत्युसम्म। परमेश्वरको इच्छा चाहिँ पाप नभएको परमेश्वरको एकमात्र पुत्र मर्नु भएर हाम्रो पाप क्षमा गर्नु भएर पापीहरूलाई उद्धार गर्ने काम हो। त्यसरी गर्नको लागि चाहिँ त्यो तरिका मात्र छ। उहाँ मृत्युसम्मै आज्ञाकारी रहनुभयो, क्रुसको मृत्युसम्मै। त्यसैले मेरो इच्छा बमोजिम होइन, मेरो इच्छा चाहिँ त्यो कष्टलाई पार गर्ने भए तापनि पिताको इच्छा बमोजिम होस्। पिताको इच्छा चाहिँ पाप नभएको एकमात्र पुत्र मर्नुपर्छ। त्यसैले हामीले पाउने श्राप र इन्साफ सट्टामा येशूज्यूले पाउनु भएर हामीलाई पर्ने इन्साफ येशूज्यूले पाउनुभयो। निस्तार चाडमा जेठो सन्तान मर्ने विपत्तिमा जेठो सन्तानको सट्टामा थुमा वा बोकालाई मारेर रगत बहाएर त्यो रगत ढोकाको चौकसमा लगाएको घरमा चाहिँ जेठो सन्तान मर्ने विपत्ति पार भएर गएको थियो नि। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा हेऱ्यो भने, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन भन्नुभयो। अनि पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदमा हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। येशूज्यू हाम्रो लागि निस्तारको थुमा हुनुभएर प्रभुज्यू मर्नु भएकोले हामीदेखि त्यो विपत्ति पार भएर गएको छ। परमेश्वरले हाम्रो पाप नहेरिकन येशूज्यूको रगत हेर्नुहुन्छ र पार भएर जानुहुन्छ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। हामीलाई हेर्नुहुन्न, तर हामीले विश्वास गर्ने येशूज्यूको रगत हेर्नुहुन्छ भन्ने वचन हो। त्यसैले पिताको इच्छा बमोजिम होस्। त्यसरी प्रार्थना गर्नुहुँदा अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठूला ठूला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए भन्नुभएको छ। यदि अति नै चिन्ता भएर गाह्रो भयो भने पसिनामा रगत मिसिएर आउँछ भन्छन्। पिताको इच्छा बमोजिम होस् भन्दै आफ्नो इच्छा त्याग्ने कुरा त्यस्तो गाह्रो हुन्छ, तर पिताको इच्छा बमोजिम होस्। यो प्रार्थना एकदमै गाह्रो भएकोले स्वर्गदूतहरू आएर सहायता गरे भनिएको छ। अनि रोमको सेनाहरूले येशूज्यूको अनुहारमा थुके, थप्पड हाने र लौराले येशूज्यूको शिरमा पिटे र उहाँको शिरमा काँडाको मुकुट लगाएर गिल्ला गर्दै भने, हे यहुदीहरूका राजा प्रणाम। सबै गिल्ला र दुर्व्यवहार भोग्नु भएर क्रुस बोकेर लड्दै गलगथा डाँडामा गएर क्रुसमा टाँगिनु भएर 6 घण्टासम्म क्रुसमा झुन्डिएर सबै रगत बहाउनु भएर अन्तिममा अब सिद्धियो भनेर मर्नुहुँदा आकाश 3 घण्टासम्म अन्धकार भयो, सूर्यले आफ्नो ज्योति गुमायो अनि भूकम्प आएर जमिन पनि रोयो अनि परमेश्वरले पनि आफ्नो मुहार फर्काउनु भयो। यो जस्तो ठूलो घटना कहाँ छ होला? त्यो कुराद्वारा हामीले उद्धार पाएका छौँ। यसरी येशूज्यूले क्रुसको कष्टद्वारा उद्धारको काम सबै पुरा गर्नुभएर पुनरुत्थान हुनुभएर अनि स्वर्गारोहण हुनुभएर परमेश्वरको महिमामा प्रवेश गर्नुभएको छ। सुसमाचार यूहन्नाको पुस्तक 12 अध्यायको 24 पदमा येशूज्यू पक्राउ पर्नुभन्दा अगाडि ग्रिकहरू कतिजना आएका थिए। ग्रिकहरू चाहिँ अन्य जाति हुन्, इजरायली जाति होइन। चेलाहरूले भने, प्रभु, मानिसहरूले प्रभुज्यूलाई भेट्न आएका छन्। यहाँ हेऱ्यो भने येशूज्यूले तिनीहरूलाई भेट्नुभयो भन्ने वचन छैन।
त्यति बेला येशूज्यूले भन्नुभएको वचन, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। कतिजना ग्रीकहरू येशूज्यू कहाँ आइरहेको देख्दा येशूज्यू क्रुसमा मर्नु भएर पुनरुत्थान हुनुभएपछि धेरै अन्य जातिहरू प्रभुज्यूको अघि आएर उद्धार पाउने कुरा अगाडि नै येशूज्यूले देख्नुभएको हो। धेरै मानिसले उद्धार पाउनको लागि पहिले येशूज्यू गहुँको दाना जस्तै मर्नुपर्छ। गहुँको दाना माटोमा परेर मरेन भने, अर्थात् येशूज्यू मर्नु भएन भने कसैले पनि उद्धार पाउन सक्दैन। तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। एकमात्र पुत्र मर्नु भएर परमेश्वरको धेरै पुत्रहरू जन्माउनुभयो। त्यसकारणले येशूज्यू मर्नुभन्दा अघि एकमात्र पुत्र हुनुभए तापनि उहाँ मर्नु भएर पुनरुत्थान हुनु भइसके पछाडि एकमात्र पुत्र होइन, तर धेरै पुत्रहरूमध्ये जेठो हुनुभयो। त्यसैले येशूज्यू पुनरुत्थान हुनुहुँदा चिहान खोज्दै आएको स्त्रीहरूलाई भन्नुभयो, मेरा भाइहरू कहाँ गएर, चेलाहरूलाई भाइहरू भन्नुभएको छ, मेरा पिता र तिमीहरूका पिता, मेरो परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। अब धेरै पुत्रहरू जन्मेकोले येशूज्यू मात्र पुत्र हुनुहुन्न। त्यसको लागि चाहिँ येशूज्यू गहुँको दाना जस्तै मर्नुपर्छ। वचन खोज्दै बताउनेछु। हिब्रूको पुस्तक 12 अध्याय एकछिन हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्याय। हिब्रूको पुस्तक 12 अध्यायको 2 पद। हिब्रूको पुस्तक 12 अध्यायको 2 पद। सँगै पढ्नेछौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ। येशूज्यू हामीले विश्वास गर्ने प्रभुज्यू हुनुहुन्छ नि, हाम्रो उद्धारको प्रभु हुनुहुन्छ। हामीलाई उद्धार गर्नुभएको हाम्रो प्रभुज्यू एकजना मात्र हुनुहुन्छ, हाम्रो विश्वासको प्रभु। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ। पूरा गर्नुहुने भनेको चाहिँ हामीले उद्धार पाएको कारणले प्रभुज्यूलाई प्रभु भनेर पुकार्नुको साथसाथै प्रभुज्यूले हामीलाई उद्धार मात्र गर्नुभएको होइन, हामीलाई सिद्ध पार्नुभएको छ भन्नुभयो। उद्धार पाए तापनि सानो बालक जस्तै अति दुर्बल र कमजोर छौँ। त्यसैले सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यो भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। परमेश्वर अति सिद्ध, पवित्र र महिमित हुनुहुन्छ नि। र परमेश्वरको सन्तान हामी पनि परमेश्वर जस्तै सिद्ध भएको चाहनुहुन्छ। तर मानिस कसरी परमेश्वर जस्तै सिद्ध हुन सक्छ? तर जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। बुबा चाहिँ अब्बल छ, अनि उसले आफ्नो सानो छोरालाई तिमी मेरो आधी जति मात्र भए पनि हुन्छ भनेर त्यसरी भन्दैन। कम्तीमा पनि म जस्तै, अझ बढी नभए तापनि म जस्तै हुनुपर्छ भन्छ। हामी पनि परमेश्वर जस्तै पवित्र सिद्ध भएको चाहनुहुन्छ। त्यसैले हाम्रो विश्वासको प्रभुज्यू हुनुको साथसाथै हामीलाई सिद्ध पार्नुहुने प्रभुज्यू, उहाँले हामीलाई उद्धार गर्नुभएको मात्र होइन, हामीलाई झन्झन सिद्ध पार्नुहुने व्यक्ति हुनुहुन्छ। किन? येशूज्यू जस्तै हुन जानको लागि प्रभुज्यूले सहायता गर्नुहुन्छ। सिद्ध भनेको परमेश्वर जस्तै हुँदै जाने हो। येशूज्यू परमेश्वर मानिसको स्वरूपमा आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसकारणले हाम्रो आँखाले परमेश्वरलाई नदेखे तापनि येशूज्यूलाई देख्न सकिन्छ वचनको माध्यमबाट। त्यसैले हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। कुनै चित्रकारले आफ्नो अगाडि कुनै थोक राखेर त्यो कुरा आफ्नो चित्र बनाउने ठाउँमा चित्र बनाउँछन्। आँखा, नाक अनि एउटा कपाल पनि सबै आफ्नो चित्रपटमा उतार्दैन र? त्यो जस्तै सिद्ध हुनुभएको येशूज्यूलाई हेरौँ भन्ने वचन चाहिँ हामीलाई उद्धार गर्नुभएको विश्वासको प्रभु हुनुको साथसाथै उहाँ सिद्ध हुनुभएकोले प्रभुज्यूलाई हाम्रो हृदय र जीवनमा चित्र कोर्ने हो। उहाँलाई आफ्नो जीवनमा उतार्ने हो, एउटा एउटा गर्दै। प्रभुज्यूलाई आफ्नो हृदय र जीवनमा उतारेर म प्रभुज्यू जस्तै हुँदै जानुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 1 पदमा हेऱ्यो भने प्रेरित पावलले मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। प्रेरित पावल उद्धार पाइसके पछाडि साँच्चै येशूज्यूको अनुसरण गर्ने हुनुभयो। पावलको जीवन उद्धार पाउनुभन्दा अगाडि येशूज्यूलाई सताउने अनि स्तिफनसलाई ढुङ्गाले हानेर मार्ने बेला सँगै आफ्नो मत जताएर येशूज्यूलाई विश्वास गर्ने मानिसहरू सबैलाई पक्रिनु भनेर त्यसरी निर्धारण गरेको मानिस हो। तर दमस्कसमा येशूज्यूलाई भेटिसकेपछि पहिलेको नाउँ चाहिँ साउल थियो। इजरायलको पहिलो राजा साउलको नाम राखेको थियो। तर पछि पावल भनेर, पावल भनेको चाहिँ सानो भन्ने अर्थ हुन्छ। येशूज्यूलाई भेटिसकेपछि प्रचार गर्दै अनि अन्तिममा रोममा गएर उहाँ प्रचार गरिरहँदा घाँटी काटिएर मर्नुभयो। प्रेरित पावलले आफ्नो जीवनद्वारा ख्रीष्ट फेरि देखाउनु भएको हो। फिलिपले येशूज्यूलाई हामीलाई पिता देखाइदिनुहोस् भनेर भनेकोले येशूज्यूले चेलाहरूलाई जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, तिमीहरू कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस् भन्नुभयो। त्यो जस्तै येशूज्यू गइसक्नु भएको छ, तर पावललाई हेऱ्यो भने पावलको माध्यमबाट येशूज्यूको स्वरूप प्रकट भएको छ। गलातीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यो भने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु, कष्टको दामहरू। येशूज्यू क्रुसमा 3 घण्टासम्म टाँगिनु भएर मर्नु भए तापनि पावलले आजीवन कति धेरै कष्ट पाउनुभएको छ। अनि लुस्त्रामा गएर प्रचार गर्दै गर्दा यहुदीहरूले ढुङ्गाले हानेर मारे। पावल मर्यो होला भनेर सहर बाहिर फ्यालेको थियो। तब फेरि जीवित भएर प्रचार गर्नुभयो। अनि रोममा 2 वर्षसम्म प्रचार गर्दै गर्दा घाँटी काटिएर मर्ने बेलासम्म। त्यो चाहिँ ख्रीष्टलाई फेरि देखाइएको हो भनेर भन्न सकिन्छ। त्यसैले मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। अनुसरण गर्ने भनेको उस्तै हुने हो, हो नि? झन् झन् हामी परमेश्वरको सन्तान भएर क्रिस्चियन भयौँ। क्रिस्चियन भनेको चाहिँ ख्रीष्ट म भित्र जिउँदै हुनुहुन्छ, ख्रीष्टको आत्मा वास गर्नुहुन्छ। त्यसो भए हामीले के गर्नुपर्छ? हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हेरौँ भनेको त्यत्तिकै हेर्ने मात्र होइन, तर ख्रीष्टलाई मेरो हृदय र मेरो जीवनमा झन् झन् उहाँ जस्तै हुँदै जाने हो। चित्रकारले आफ्नो चित्रपटमा कुनै स्वरूप चित्र उतारेको जस्तै। म मोस्कोमा गएको बेला त्यहाँ हिँडिरहँदा पर्यटकहरूका लागि चित्र कोरिदिने मानिस थियो। त्यसैले एकजना भाइज्यूले, "पास्टरज्यू पनि एउटा चित्र बनाई हेर्नुहोस् न" भन्नुभयो। तब हुन्छ भनेर त्यहाँ बसेँ। तब त्यो मानिसले तुरुन्तै मेरो चित्र बनाइदियो। यति राम्रो चित्र कोरेको थियो कि फोटो जस्तै थियो। त्यसैले त्यसलाई फ्याल्न मन नलागेर त्यसलाई फ्रेम लगाएर झुन्डाएर राखेको छु। साँच्चै धेरै राम्रोसँग चित्र कोरेको थियो। त्यो जस्तै हामीले प्रभुज्यूलाई मेरो हृदय र मेरो जीवनमा उतार्ने हो, चित्रपटमा कुनै स्वरूप कोरेको जस्तै। त्यसैले येशूलाई हेरौँ भनेको प्रभुज्यू जस्तै हुने भन्ने वचन हो। येशूज्यू यो संसारमा आउनु भएर हामीलाई उद्धार गर्नुहुने कामको लागि धेरै कष्ट भोग्नुभयो, होइन र? उद्धार पाएको सन्तहरू अब प्रभुज्यूलाई अनुसरण गर्दै, प्रभुज्यूलाई पछ्याउँदै, प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि क्रिस्चियनहरूको लागि धेरै कष्टहरू छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। क्रिस्चियनको जीवन चाहिँ उद्धार पाएको, अनन्त जीवन र महिमा पाएको कुरा अचम्मको भए तापनि त्यसको विपरीत यो संसारमा जिउने अवधिमा हामी क्रिस्चियन भएको कारणले पाउने कष्टहरू पक्का गरी छ। सुसमाचार मत्तीको पुस्तक 16 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 16 अध्याय, सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 24 पद। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 24 पद सँगै पढ्नेछौँ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, "कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।" येशूज्यूले कोही मेरो पछि आउने इच्छा गर्दछ भने भन्नुभयो। उद्धार पाएको मानिसहरू सबै ख्रीष्टको चेला हो भनेर हजुरहरूलाई थाहा छ नि? 12 जना चेलाहरू मात्र चेला होइनन्। सुसमाचार मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा, "यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ" भन्नुभयो। उद्धार पायो भने ख्रीष्टको चेला हुन्छ। प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यो भने पेन्तिकोसको दिनमा उद्धार पाएको मानिसहरूको बारेमा बताउँदै चेलाहरूको सङ्ख्या 3000 जना थपिए भन्नुभएको छ। उद्धार पायो भने ख्रीष्टको चेला हो। चेला चाहिँ गुरुबाट सिकेर, गुरुको अनुसरण गर्दै, गुरुलाई पछ्याउँदै, गुरुसँग एउटै गन्तव्य बनाउने कुरा साँचो चेला हो। त्यसैले येशूज्यूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने। चेलाले गुरुलाई पछ्याउँछ नि। गुरुलाई पछ्याउने भनेको एउटै गन्तव्य लिएको हो। कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्। प्रभुज्यूलाई पछ्याउनको लागि आफूलाई इन्कार गर्ने भनेको आफ्नो चाहना, आफ्नो योजना, आफ्नो गौरव, आफ्नो सबै त्याग्नुपर्छ। आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर। क्रुस चाहिँ कष्ट हो। हामीले प्रभुज्यूलाई पछ्याउनको लागि हामी प्रत्येकले बोकेर जानुपर्ने क्रुस छ। मेरो प्रभुज्यूले दिनुभएको क्रुस। सबैको क्रुस छ, मेरो पनि छ। क्रुस भनेको कष्ट हो। मैले बोक्नुपर्ने क्रुसको कष्ट। चेलाले प्रभुज्यूलाई पछ्याउनको लागि पाउनुपर्ने कष्टको बारेमा भन्नुभएको हो। क्रुस बोकेर प्रभुज्यूलाई पछ्याउनुपर्छ। गुरु चाहिँ घुँडा टेक्दै डाँडामा पसिना बगाउँदै गइरहेको छ, तर चेला चाहिँ पछाडि पङ्खाले हम्काउँदै गीत गाउँदै पछ्याउँदा हुन्छ र? प्रभुज्यूको कष्टमा चेला सँगै सहभागी हुने हो। अनि सुसमाचार लुकाको पुस्तक 9 अध्यायको 23 पदमा, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभएको छ। दिनहुँ, कुनै विशेष समयमा मात्र क्रुस बोक्ने होइन, दिनहुँ आफूलाई इन्कार गरेर दिनदिनै आफ्नो क्रुस बोकेर प्रभुज्यूलाई पछ्याउनु पर्छ। हप्ताभरि आफ्नै मनपरी अनुसार जिएर अनि प्रभुज्यूको दिन शनिबार भयो भने मण्डली भवन आएर भजन पनि गाउने, प्रार्थना पनि गर्ने, वचन सुन्ने र सेवा गर्ने, त्यो चाहिँ राम्रो हो। तर बाँकी जीवनमा के गर्नुपर्छ? चाहे परिवारमा होस्, चाहे कार्यालयमा, सम्पूर्ण जीवनमा ख्रीष्टको स्वरूप प्रकट गर्नुपर्छ। आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर प्रभुज्यूलाई पछ्याउने स्वरूप प्रकट गर्नुपर्दछ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 27 पदमा येशूज्यूको वचनमा, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन। आफ्नो क्रुस बोकेर जो प्रभुको पछि लाग्दैन, त्यो प्रभुको चेला हुन सक्दैन। हजुरहरू कसरी विचार गर्नुहुन्छ? के हामी साँच्चै प्रभुज्यूको चेला भएर आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर दिनहुँ प्रभुज्यूलाई पछ्याउँदैछौँ भनेर त्यसरी विचार हुन्छ? प्रभुज्यूको चेलाको दर्जा त्यति सजिलो हुँदैन। उहाँलाई पछ्याउनु हो। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन भन्नुभएको छ। फिलिप्पीको पुस्तक 1 अध्याय एकछिन खोज्नेछौँ। फिलिप्पीको पुस्तक 1 अध्याय, फिलिप्पीको पुस्तक 1 अध्यायको 29 पद। फिलिप्पीको पुस्तक 1 अध्यायको 29 पद सँगै पढ्नेछौँ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ। ख्रीष्टको निम्ति अनुग्रह दिइएको छ। यो के हो? हामीलाई उद्धार गर्नुभएको कुरा पनि परमेश्वरले आफ्नै खातिर हाम्रो पापको क्षमा गरिदिनुभयो भन्नुभएको छ। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। हाम्रो पाप क्षमा गर्नुभएको कुरा पनि परमेश्वरको आफ्नै महिमाको खातिर हो। किन? किनकि परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको मानिस सबै नरक गयो भने कसको घाटा हुन्छ? परमेश्वरको हो। पाप चाहिँ मानिसले गरे तापनि त्यो पापको समस्या परमेश्वरले समाधान गरिदिनुपर्छ। त्यसैले म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। अनि उद्धार पाएपछि हामीलाई हरेक दिन परमेश्वरको अनुग्रह र सत्यतामा डोर्याउनु हुने काम पनि परमेश्वरको आफ्नै खातिर। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभयो। आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। बुबाले आफ्नो छोराछोरीलाई स्वास्थ्यसँग अब्बल हुने गरी हुर्कायो भने छोराछोरीको कारण बुबाको महिमा हुन्छ। अनि छोराछोरीले गलत गर्यो भने बुबाको शर्म हुन्छ, हो नि? त्यसैले हामीलाई उद्धार गर्नुभएको कुरा पनि परमेश्वरको आफ्नो महिमाको खातिर हो। र उद्धार पाएपछि हामीलाई दिनदिनै नयाँ गरी सहायता गर्नु भएर डोर्याउनु हुने कुरा पनि अन्तिममा परमेश्वरको महिमाको लागि हो। त्यसैले ख्रीष्टको निम्ति अनुग्रह दिइएको छ। अनुग्रह दिनुभएको कुरा उद्धार गर्नुभएको कुरा हो। प्रभुज्यूले क्रुस मृत्युसम्म बोकेर हामीलाई उद्धार गर्नुभएको कुरा ख्रीष्टको लागि हो भन्नुभएको छ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, उहाँलाई विश्वास गर्नु मात्र होइन भन्नुभएको छ, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ।
हामीले प्रभुज्यूलाई विश्वास गरेर उद्धार पाउने मात्र होइन, उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। प्रभुज्यूले हामीलाई उद्धार गर्नको लागि कति धेरै कष्ट भोग्नुभएको छ। हामीले उद्धार पाएपछि हाम्रो इसाई जीवन प्रभुज्यूको लागि कष्ट भोग्ने जीवन हो। प्रभुज्यूले हाम्रो लागि पाउनुभएको कष्ट र हामीले प्रभुज्यूको लागि पाउने कष्ट तुलना गर्न सकिन्छ र? कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। हामीलाई उद्धार गर्नुभएको उद्देश्य चाहिँ हामीलाई उद्धार गर्नुभएको मात्र होइन, उद्धार पाएको मानिसले प्रभुज्यूको लागि कष्ट भोग्नको लागि हामीलाई उद्धार गरिदिनु भएको हो भन्ने वचन हो। यो वचन हामीले गहिरो रूपमा विचार गर्नुपर्छ। अनि क्रिस्चियनहरू प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि हामीले पाउनुपर्ने कष्ट छ। प्रेरितको पुस्तक 7 अध्यायको 55 पदतिर हेऱ्यो भने डिकन स्तिफनस, 7 जना डिकन मध्ये डिकन स्तिफनस, उहाँ डिकन भए तापनि परमेश्वरको वचनको गवाही दिनुभएको थियो। साहसी भएर त्यसको गवाही दिएको कारणले यहुदीहरूले आफ्नो कान बन्द गरेर स्तिफनसलाई ढुङ्गाले हानेर मारे। स्तिफनस ढुङ्गाले लागेर मर्नुभन्दा अगाडि के भनेर भन्नुभयो? हेर, स्वर्ग उग्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। अचानक आँखा खोलिएर, अचानक स्वर्गको ढोका उग्रिएर परमेश्वरको दाहिनेपट्टि येशूज्यूलाई उभिरहेको देख्दछु भन्नुभयो। यहुदीहरूले हेर्दा स्तिफनसको अनुहार स्वर्गदूतको जस्तै थियो भनिएको छ र उनीहरूले आफ्नो कान थुनेर उनलाई ढुङ्गाले हानेर मारे। टाउको फोरेर, हड्डी भाँचिदिएर उहाँ त्यसरी मर्नुभयो। स्वर्ग उग्रिएर परमेश्वरको दाहिने बाहुलीपट्टि येशूज्यू हुनुहुन्थ्यो। येशूज्यू त्यहाँ छेउमा बस्नुभएको थियो। पहिला चाहिँ सिंहासनको दाहिनेपट्टि उभिनु भएको थियो, तर स्तिफनस ढुङ्गाले लागेर मर्ने बेला येशूज्यू तुरुन्तै खडा हुनुभयो र स्तिफनसलाई हेर्नुभयो। प्रेरितहरूले सुसमाचार प्रचार गर्दा कति धेरै कष्टहरू भोग्नु भएको छ। प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा प्रेरित पावलले भन्नुभयो, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकूँ। हामीलाई उद्धार गर्नुभएको प्रभुज्यू क्रुसमा मर्नु भएर, सबै रगत बहाउनु भएर हाम्रो पाप क्षमा गर्नुभएको त्यो अनुग्रहको सुसमाचारको गवाही दिने जिम्मेवारी पाएको हो। त्यो जिम्मेवारी, त्यो सेवाकाई पूरा गर्नको लागि मेरो जीवनलाई कुनै मोलको ठान्दिनँ। मेरो शरीरको जीवन हो भने 100 चोटि पनि अर्पण गर्न सक्छु। बोलीले मात्र होइन, प्रेरित पावलले कति धेरै कष्ट पाउनुभयो। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्याय एकछिन हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्याय दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुठा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। प्रेरित पावलले सुसमाचार प्रचार गर्दा धेरै परिश्रम गर्नुभयो। मृत्युको मुखमा बारम्बार पर्नुभयो, कैदमा धेरैपल्ट पर्नुभयो, अनगिन्ती कोर्रा खानुभयो, 5 पल्ट 1 कम 40 कोर्रा खानुभयो, 3 पटक लौराले पिटाइ खानुभयो। लौराले गलत तरिकामा पिट्यो भने मान्छे मर्न पनि सक्छ, अनि ढुङ्गाले हान्दा मर्यो भनेर त्यत्तिकै छोडिदिँदा जीवित भएर फेरि प्रचार गर्नुभयो। यात्रामा नदीहरूको जोखिममा, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, उजाड स्थानको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। हजुरहरू प्रेरित पावलले भोग्नुभएको कष्टलाई कसरी विचार गर्नुहुन्छ? 28 पदमा हेऱ्यो भने, अनि अरू कुरा बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। आफूले भोग्नुभएको कष्ट बाहेक त्यो भन्दा पनि मण्डलीमा गाह्रो अवस्था भोग्ने कुरा देख्दा हृदयमा सधैँ मण्डलीहरूको फिक्रीको बोझ थियो। प्रेरित पावलले भोग्नुभएको कष्टको बारेमा साँच्चै भन्नै सकिँदैन। हामी क्रिस्चियनहरू आफूले विश्वास गर्ने सत्यताको लागि, सुसमाचारको लागि हाम्रो इसाई जीवन जिउँदा कुनै गाह्रो अवस्था आइपर्दा प्रभुज्यूको कष्टलाई विचार गर्ने अनि अगाडि नै गइसक्नु भएको प्रेरितहरूको पुस्तकमा हेऱ्यो भने प्रेरितहरू चाहिँ त्यति बेलाको समयमा आराम गर्दै जिउँदै गर्दा त्यसरी मर्नुभएको एकजना पनि हुनुहुन्न, सबैजना शहीद हुनुभएको छ। हामीले पनि त्यो बाटो पछ्याएर जानुपर्छ। यदि कष्ट मन नपराउने मानिस छ भने त्यो मानिस चाहिँ मुकुट फ्याल्ने मानिस हो। त्यसैले पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यो भने प्रेरित पावलले फिलिपीमा पनि कष्ट भोग्यौ र अपमानित भयौ भन्नुभएको छ। प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यो भने फिलिपीमा प्रचार गर्दा पावल र सिलास झ्यालखानामा थुनिए र वस्त्र च्यातिदिएर कति धेरै पिटेको थियो कि छिया छिया भएको थियो अनि हतकडी लगाएर झ्यालखानको भित्री भागमा लगेर थुने। तर राति भजन गाउँदै प्रार्थना गर्नुभयो। तब झ्यालखानका सबै ढोकाहरू खोलिए र भूकम्प आयो अनि झ्यालखानको हाकिम छक्क परेर कैदीहरू सबै भागी होला भनेर यसरी ठानेको थियो। झ्यालखानको हाकिम चाहिँ कैदीहरू भाग्यो भने त्यसको सट्टामा आफू मर्नुपर्ने हुन्थ्यो। तर पावलले भने, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। अनि बत्ती बालेर हेर्दा सबैजना त्यही नै थिए, कोही भागेका थिएनन्। हातको बन्धनहरू पनि खोलिएको थियो र त्यही रात हाकिम र हाकिमको परिवारले उद्धार पाएको कुरा हजुरहरूलाई थाहा छ नि। प्रेरित पावलले सुसमाचार प्रचार गर्नको लागि कति धेरै कष्ट भोग्नु भएको छ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 11 पदमा हेऱ्यो भने, तिमीले देखेका छौ मेरा सतावटहरू र मेरा कष्टहरू एन्टियोखियामा, आइकोनियनमा र लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे। अगाडिको ढुङ्गाले लागेर मरेको घटना चाहिँ यहुदीहरूले प्रेरित पावल जानुभएको ठाउँ नै पछि पछ्याएर प्रेरित पावललाई लुस्त्रामा गएर प्रचार गरिरहँदा यहुदीहरू ओरिएर ढुङ्गाले हानेर मारे र सहर बाहिर लगेर फ्यालिदिए। तर फेरि जीवित भएर लुस्त्रामा फेरि जानुभयो। आफूलाई मारेको मानिसहरू भएको ठाउँमा फेरि जानुभयो। मृत्युसँग डराउनु भएन। सुसमाचारको साहसीपूर्वक गवाही दिनुभयो। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने प्रेरित पावल रोममा गएर मर्ने कुरा अगाडि राखेर अन्तिममा आफूले प्रेम गर्ने मेरो प्रिय बालक तिमोथीलाई दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 8 पदमा हेऱ्यो भने, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ भन्नुभयो। सुसमाचार चाहिँ परमेश्वरको एकमात्र पुत्र क्रुसमा मर्नु भएर पूरा गर्नुभएको अनुग्रहको सुसमाचार हो नि। सुसमाचार प्रचार गर्दा कति धेरै मानिसहरू मरेका छन्। कष्टको बीचमा सुसमाचार प्रचार हुन्छ र कष्टको बीचमा सुसमाचार प्रचार हुँदा परमेश्वरको शक्तिले काम गर्नुहुन्छ। त्यसैले प्रेरित पावलले तिमोथीलाई परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ भन्नुभयो। सुसमाचार प्रचार गर्दा त्यहाँ कष्ट छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 9 पदमा हेऱ्यो भने, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। प्रेरित पावल अपराध नभएको व्यक्ति सुसमाचारको कारण कैदी जस्तै पक्रिएर झ्यालखानमा पनि थुनिनुभयो र कैदीको रूपमा रोमसम्म अगाडि लगिनुभयो। परमेश्वरले रोममा सुसमाचार प्रचार गर्नको लागि पठाउनु भए तापनि जाँदाखेरि कैदीको रूपमा लगिनुभयो। अनि दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 6 पदमा हेऱ्यो भने, किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। प्रेरित पावल छिट्टै प्रभुज्यूको अघि जान पाए राम्रो हुन्छ भनेर कतिचोटि भन्नुभएको छ। त्यो अन्तिम वचन दोस्रो तिमोथीको पुस्तक 4 अध्यायमा भन्नुभएको छ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पदमा, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। सुसमाचारको खातिर भोग्ने कष्टलाई त्यसरी महिमित रूपमा विचार गर्नुभएको थियो। अनि उहाँ त्यत्तिकै मर्नु भएन, तर घाँटी काटिएर। म रोम गएको बेला प्रेरित पावल थुनिनु भएको झ्यालखान देखेको थिएँ। त्यो झ्यालखान अहिले पनि सुरक्षित राखिएको छ। मुसाहरू दौडिने र फोहोरको गन्ध आउने त्यो झ्यालखानमा प्रेरित पावल त्यहाँ लगिएर गुलेटिनमा राखेर शिर काटेर मार्दा उहाँको शिर कति मिटरसम्म गुडेर गएको थियो भन्ने गर्छन्। पहिलो कोरिन्थीको पुस्तक 16 अध्याय एकछिन हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 8 र 9 पद। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 8 र 9 पद। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 8 र 9 पद। तर पेन्तिकोसको चाडसम्म म एफिससमा बस्नेछु, किनभने प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। प्रेरित पावलले पेन्तिकोसको चाडसम्म म एफिससमा बस्नेछु भन्नुभएको छ। यो वचन लेख्नु हुँदाखेरि एफिसीमा हुनुहुन्थ्यो, तर पेन्तिकोसको चाडसम्म म एफिससमा बस्नेछु भनेको चाहिँ प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ। यो कस्तो कुरा हो? सुसमाचार प्रचार गर्ने ढोका पुरै खोलिएको हो। उद्धारको काम निरन्तर भएको हो। प्रभावशाली कामको एउटा ठूलो ढोका सुसमाचार प्रचार गरेर उद्धार पाउने काम हो। प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि विरोध गर्नेहरू पनि धेरै छन्। उद्धारको काम प्रकट भएको जति नै विरोध गर्ने मानिसहरू त्यति नै धेरै हुन्छ। अनि सुसमाचारको काम प्रकट हुने ठाउँमा शैतानको काम पनि सँगै हुन्छ। मेरो व्यक्तिगत रूपमा पनि म गएर सुसमाचार प्रचार गर्दाखेरि उद्धारको काम धेरै भयो भने पक्कै पनि शैतानले विरोध गर्छ। म 1969 सालमा मोक्फोमा प्रचार गर्न जाँदा त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले मलाई नजानु भनेर त्यहीँ नै राख्नुभयो। त्यति बेला छल्लादो ठाउँतिर हाम्रो मण्डली एउटा पनि नभएको समय थियो। म त्यहाँ 5 वर्षसम्म बसेँ। जे होस्, त्यहाँ म रहनु परेको थियो। त्यसको बारेमा कुरा गर्यो भने धेरै लामो हुन्छ। जे होस्, त्यहाँ थुनिएर सुसमाचार प्रचार गर्दा उद्धार पाउने मानिस निरन्तर बढ्दै गएको थियो। तर समस्या चाहिँ पुरै सहरमा इसाई धर्मावलम्बीहरू र अरू इसाईको विभिन्न सम्प्रदाय अनि पास्टर सङ्घको भेला भएर मलाई लखेट्न खोजेको थियो। त्यति बेला म धेरै जवान भएकोले, त्यति बेला म 27 वर्षको जवान थिएँ। त्यो बेलादेखि 5 वर्षसम्म म त्यहाँ रहेको थिएँ। अनि इयोहान प्रचारक पनि होइन, इयोहान पास्टर पनि होइन, इयोहान शिक्षक भनेर तिनीहरूले भनेका थिए। एकजना अनौठो जवान आएर पुरै सहरमा खलबल मचाइरहेको छ, त्यही भएर धपाउनुपर्छ भनेर पास्टरहरू भेला भएर धर्मको अनुसन्धान गर्ने व्यक्तिलाई ल्याएर यो मानिस अनौठो मानिस भएकोले मोक्फोदेखि धपाउनुपर्छ भनेर भनेका थिए। तब पछि मलाई बोलाउनुहोस्, म आफ्नो साक्षी आफै दिनेछु भनेर भन्दा त्यस्तो आवश्यक पर्दैन, धपायो भने हुन्छ भनेका थिए। मलाई अझै पनि त्यो धर्मको अनुसन्धान गर्ने व्यक्तिको नाम थाहा छ। त्यो व्यक्ति कहाँ छ थाहा छैन, यदि थाहा भयो भने मलाई खबर दिनुहोस्। त्यो व्यक्तिको बारेमा पछि थाहा पाएँ कि उसको श्रीमती चाहिँ लामो समयदेखि क्याथोलिक रहेछ। अनि उनको श्रीमती बाइबल अध्ययन गर्न कहीँ गएर आउँदा उद्धार पाएर उनको जीवन परिवर्तन भएको रहेछ। पछि थाहा पाउँदा उनको श्रीमती हाम्रो मण्डलीको रहेछ। तब त्यो अनुसन्धान गर्ने व्यक्तिले आफ्नो श्रीमतीको कुरा सुनेर त्यो पास्टरहरू कहाँ गएर भने, मैले हेर्दा तपाईँ पास्टरहरू कसैले पनि उद्धार पाउनुभएको छैन। यद्यपि उनले चाहिँ उद्धार नपाए तापनि आफ्नो श्रीमतीबाट यो कुरा सुनेर त्यसरी भनेका थिए। तब उनीहरूले भने, किन त्यसरी भन्नुभएको? तब उनले भने, तपाईँ पास्टरहरू बीचमा यस्तो भ्रष्टाचारको कुराहरू छ। तब उनलाई ती पास्टरहरूले साँझमा एउटा ठुलो उपहार पठाएको थियो रे, हाम्रो कुरा कसैलाई नभन्नु भनेर। मैले विचार गरेँ कि साँच्चै परमेश्वरले अचम्म तरिकाले शत्रुसँग बदला लिनु हुँदो रहेछ। त्यति बेला साँच्चै नै विरोध गर्ने मानिसहरू धेरै थियो र त्यति मात्र होइन, मलाई मार्न खोज्ने मानिस पनि थियो। मार्टिन लुथरको विचार आयो। मार्टिन लुथर पनि सुसमाचार प्रचार गर्दै गर्दा भ्याटिकन सिटीदेखि लुथरलाई मार्न खोजेको थियो नि। गाह्रो अवस्था भए पनि जे होस्, सुसमाचार सक्रिय रूपमा प्रचार हुने ठाउँमा सुसमाचार विरोध गर्ने शैतानको काम पनि सँगै हुन्छ। तर परमेश्वरको कामलाई मानिसले रोक्न सक्दैन नि। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद पनि एकछिन सँगै हेर्नेछौँ। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद सँगै पढौँ। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। येशूज्यूले कति धेरै कष्ट भोग्नुभयो। भोग्नुभएको कष्टद्वारा परमेश्वर पिताको इच्छामा आज्ञा पालन गर्न सिक्नुभयो भन्नुभएको छ। त्यसैले सिद्ध तुल्याइनुभयो।
मानिस व्यक्तिगत रूपमा पनि मानिसको व्यक्तित्व ठिक हुनको लागि र उत्कृष्ट हुनको लागि पक्का गरी कष्ट हुनै पर्छ। कुनै मानिस चाहिँ सानो बेलादेखि नै बुबा आमाको हेरचाह र राम्रो वातावरणमा हरित गृहमा बढेको फुल जस्तै दुःख कष्ट बिना हुर्केको मानिस हुन्छ। क्रिस्चियनको जीवन पनि गाह्रो अवस्था आइपर्यो भने सहन सक्दैन अनि आफू प्रचार गर्नको लागि प्रचारक हुन खोज्छ। कुनै अरू देशमा बस्ने एकजना भाइ मानिस एकदमै असल हुनुहुन्थ्यो, उत्कृष्ट पनि हुनुहुन्थ्यो, अरू सबै कुरा राम्रो थियो र उहाँ प्रचारक हुनको लागि सोल मण्डलीमा आउनुभयो। उहाँको श्रीमती चाहिँ पियानो राम्रोसँग बजाउनुहुन्थ्यो। उहाँ भाइजू चाहिँ अङ्ग्रेजी पनि एकदमै राम्रोसँग बोल्न सक्नुहुन्थ्यो। उहाँले आफ्नो गाडी पनि लिएर आउनुभयो अनि पियानो पनि सँगै लिएर आउनुभयो यहाँ प्रचारकको शिक्षा पाउनको लागि। तर केही समयपछि असम्भव छ रे, त्यसरी गर्न सक्दैन रे, अनि अझ केही समय बसेर हेर्नुहोस् भनेर भन्दा पनि सक्नुहुन्न रे। अन्तिममा फर्केर जानुभयो। मैले हेर्दाखेरि चाहिँ उहाँ अति लोभलाग्दो मानिस, योग्यको मानिस हुनुहुन्थ्यो। तर उहाँ त्यसरी जानुको कारण के थियो भने उहाँ चाहिँ एकदमै सुखमा हुर्केको, कुनै दुःख कष्ट बिना ग्रिन हाउसमा अर्थात् हरित गृहमा हुर्केको फुल जस्तै हुर्केकोले अलिकति कष्ट आइपर्यो भने के गर्ने हो भनेर थाहा हुन सक्दैन नि, त्यही भएर सहन नसकेर जानुभयो। क्रिस्चियनहरू त्यस्तो हुनु हुँदैन। कष्ट र गाह्रो अवस्थाको बीचमा त्यो मानिसको व्यक्तित्व ठिकसँग निर्माण हुन्छ। हजुरहरूलाई थाहा छ, येशूज्यू पनि परमेश्वरको पुत्र भए तापनि पाउनुभएको कष्टद्वारा आज्ञाकारी गर्न सिक्नुभयो भन्नुभएको छ। कष्टको बीचदेखि आज्ञाकारी हुन सिकिन्छ, सिद्ध हुन सकिन्छ व्यक्तिगत रूपमा। हिब्रूको पुस्तक 2 अध्याय हेर्नेछौँ। हिब्रूको पुस्तक 2 अध्यायको 10 पद। हिब्रूको पुस्तक 2 अध्यायको 10 पद। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा परमेश्वरको राज्यमा जाने हो भने तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनुभयो। धेरै सन्तानलाई परमेश्वरको राज्यमा महिमामा ल्याउने हो भने मुक्तिका कर्ता प्रभुज्यूले कष्ट पाउनुपर्छ, गहुँको दाना जस्तै। येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनुभयो, यो उचित थियो। उद्धारको प्रभुज्यूको रूपमा सिद्ध तुल्याइनुभयो। येशूज्यूले पनि कति धेरै कष्टहरूको माध्यमबाट उद्धार गर्नुहुने प्रभुज्यू हुनुभयो। येशूज्यू परमेश्वरको पुत्र हुनुभए तापनि भोग्नुभएको कष्टद्वारा आज्ञाकारिता सिकेर सिद्ध हुनुभयो। कष्टद्वारा मानिसको व्यक्तित्व निर्माण हुन्छ। कुनै पनि कष्ट नभएको मानिस चाहिँ अलिकति पनि कष्ट आइपर्यो भने के गर्ने हो थाहा हुँदैन र सहन सक्दैन। मैले त्यस्तो मानिस देखेको छु। कष्ट अति नै राम्रो कुरा हो। परमेश्वरले आफ्नो सन्तानलाई कष्टद्वारा तालिम दिनुहुन्छ। त्यसैले झन झन हामी परमेश्वरको सन्तानको रूपमा व्यक्तित्व सिद्ध हुँदै जान्छ। त्यसैले येशूज्यू पनि कष्टहरूद्वारा सिद्ध तुल्याइनु भयो भनेको उद्धारको मुक्तिको प्रभुको रूपमा सिद्ध हुनुभयो। गहुँको दाना मरेन भने, येशूज्यू मर्नु भएन भने कसैले पनि उद्धार पाउन सक्दैन। येशूज्यूको मृत्युद्वारा धेरै पुत्रहरूको जन्म भएको छ। बाइबल अझ एक ठाउँ हेरौँ, अय्यूबको पुस्तक 23 अध्याय हेरौँ। अय्यूबको पुस्तक 23 अध्याय, भजन सङ्ग्रहको पुस्तकको ठिक अगाडि अय्यूबको पुस्तक, अय्यूबको पुस्तक 23 अध्यायको 10 पद। अय्यूबको पुस्तक 23 अध्यायको 10 पद सँगै पढ्नेछौँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। अय्यूबले यहाँ भन्नुभयो, मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। हामी हिँड्ने बाटो प्रभुज्यूले हेरिरहनु भएको छ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। सुन चाहिँ सुरुदेखि नै शुद्ध हुँदैन, अशुद्ध हुन्छ। त्यसलाई लिएर रासायनिक पदार्थमा हालेर पुरै पगाल्छ, अनि त्यसलाई निकाल्छ, अनि त्यो सुनलाई हिर्काउँदै त्यसलाई घुमाउँछ र त्यो कागज जस्तै पातलो हुन्छ। यदि त्यहाँ कसरहरू बाँकी छ भने त्यो फुट्छ। आगोभित्र पस्दै, फेरि निकाल्दै, फेरि हाल्दै, त्यसरी गर्दा शुद्ध सुन हुन्छ। परमेश्वरले विभिन्न कष्टको माध्यमबाट हामीलाई जाँच्नुहुन्छ, तालिम दिनुहुन्छ भन्ने वचन हो। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। कष्टको माध्यमबाट क्रिस्चियनको व्यक्तित्व पूरा हुँदै जान्छ। त्यसैले परमेश्वरले हामीलाई जाँच गर्नुहुँदा हामीले पाउनुपर्ने कष्ट छ भनेर त्यो कुरा पनि थाहा पाएको हुनुपर्छ। त्यो कष्टको माध्यमबाट परमेश्वरले हामीलाई तालिम दिनुहुने भएकोले कष्ट आइपर्दा यो कष्ट किन आएको होला भनेर निराश नभई, दुखित नभई, यो कष्ट किन दिनुभएको होला भनेर विचार गर्दै राम्रोसँग सहनुपर्छ। त्यसपछि कष्टलाई पार गर्यो भने विश्वास झन बढेर क्रिस्चियनको चरित्र झन झन प्रभुज्यूको जस्तै बन्दै जान्छ। त्यसैले पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 र 7 पदमा हेऱ्यो भने, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। विभिन्न किसिमको कष्टको कारण एकछिन निराश हुन सके तापनि बरु यसैमा रमाउँछौ। किन? आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हाम्रो विश्वासको तालिम दिनुभएर प्रभुज्यूको अघि खडा हुने दिन महिमा र आदर पाउन योग्यको हुनको लागि हामीलाई तालिम दिनुहुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। कष्ट अति राम्रो कुरा हो, यो थाहा हुनुपर्छ। कष्ट पार नगरेको मानिस चाहिँ त्यो मानिसको विश्वासको तालिम हुँदैन। पहिलो पत्रुसको पुस्तक 4 अध्याय हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ, त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, येशूज्यू आउनुभएर कति धेरै कष्ट भोग्नुभयो, त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। हामीले कष्ट भोग्दाखेरि पापको बाण आउँदा त्यसलाई रोक्न सक्ने विचारधारा हो।
तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यो भनेको कष्टलाई राम्रोसँग पार गर्ने मानिस पाप गर्दैन। हजुरहरूलाई थाहा छ, सानो बालकहरूलाई चुपाचुप दिन्छु भनेर भन्यो भने पछ्याएर जान्छ। त्यो अपहरणकारी हो भनेर पनि थाहा हुँदैन। अनि अलिक ठुलो बच्चा चाहिँ यो मानिस अनौठो छ भनेर अलग गर्न सक्छ नि। विश्वास कष्टद्वारा तालिम पाएको मानिस चाहिँ कुनै पापको प्रलोभनमा लड्दैन। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताउँछ। परमेश्वरको इच्छालाई पछ्याएर हाम्रो शरीरको बाँकी जीवन जिउनको लागि चाहिँ कष्ट पाउनुपर्छ। कष्ट राम्रोसँग सहँदा व्यक्तित्व निर्माण हुन्छ, सिद्ध हुन्छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद एकछिन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 10 पद सँगै पढौँ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। पहिलो पत्रुसको पुस्तकमा चाहिँ कष्टको बारेमा धेरै भन्नुभएको छ। साँच्चै त्यति बेलाको समयमा क्रिस्चियनहरूलाई धेरै जाँच र कष्टहरू थियो। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। बोलाउनु भएको छ भनेको परमेश्वरको अनुग्रहको सुसमाचारद्वारा हामीलाई बोलाउनु भएर उद्धार गरिदिनु भएको हो। अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। हामीलाई बोलाउनु भएर अनन्तको महिमामा स्वर्ग जाने कुरा, अनन्तको महिमामा जाने हो नि। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। व्यक्तित्व झन झन निर्माण हुने कुरालाई भन्नुभएको हो। उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। कष्टको माध्यमबाट परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ। त्यसैले कष्ट राम्रोसँग सहन सक्ने मानिस कष्टको बीचमा वचन सिकेर प्रभुज्यू जस्तै बनेर प्रभुज्यूको आज्ञाकारी गर्ने मानिस र छिटै आउनुहुने प्रभुज्यूको महिमामा आउनुहुँदा महिमामा सहभागी हुन सक्ने योग्यता पाउँछ। त्यसैले अघि रोमीको पुस्तक 8 अध्यायको 17 पदमा उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै, एकचोटि सँगै भनौँ, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। यो वचन कण्ठ नगर्नुभएको व्यक्तिले आज साँझको खाना नखानुहोस्। यो दुईवटा पद कण्ठ गर्न गाह्रो भयो भने रोमीको पुस्तक 8 अध्यायको 18 पद मात्र भए पनि कण्ठ गर्नुहोस्। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। त्यसैले प्रभुज्यूले कष्टको माध्यमबाट उद्धार गर्नुभएको छ। हामीले पनि प्रभुज्यूलाई पछ्याउनको लागि, प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि हामीले पनि पाउनुपर्ने कष्ट छ। प्रभुज्यू आउनुहुने दिन नजिक छ र त्यो महिमामा बिना लाज सहभागी हुनुहुन चाहना गर्दछु। सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, यो पाप धेरै भएको र दुष्ट संसारमा जिउँदै परमेश्वरको त्यो महान र अचम्मको अनुग्रहद्वारा हामीले उद्धार पाएर प्रभुज्यूको हेरचाह, डोर्याही र शासनभित्र हाम्रो बाँकी जीवन जिउन सक्ने गरी सहायता गरिदिनु भएको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। हामीलाई उद्धार मात्र गर्नु भएन, विभिन्न जाँच र कष्टको माध्यमबाट हामीलाई तालिम दिनुभएर छिट्टै आउनुहुने प्रभुज्यूको महिमामा, प्रभुज्यू महिमामा आउनुहुँदा त्यो महिमाको अघि बिना लाज खडा हुन सक्ने गरी हामीलाई नयाँ गरिदिनुहुने त्यो अनुग्रहको लागि धन्यवाद दिन्छौँ।
प्रभुज्यू, हाम्रो बाँकी जीवनमा प्रभुज्यूले पूर्ण रूपले शासन गरिदिनु भएर हामी परमेश्वरको सन्तानको रूपमा, क्रिस्चियनको रूपमा पाउनुपर्ने कष्ट राम्रोसँग सहन सक्ने गरी र प्रभुज्यूसँग सँगै महिमा पाउनको लागि कष्ट पनि सँगै पाउनुपर्छ भन्ने त्यो सत्य कुरा हामीले अझ बुझ्न सक्ने गरी डोर्याइदिनुहोस्। र प्रभुज्यूसँग सँगै महिमा पाउनको लागि कष्ट पनि सँगै पाउनुपर्छ भन्ने त्यो सत्य कुरा हामीले अझ बुझ्न सक्ने गरी सहायता गरिदिनुहोस्, डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।